सेनापतिले विवेक प्रयोग गर। त्यो डमरू पशुपतिनाथ शिवरात्रिको दिनमा पृथ्वीनारायण शाहले स्थापना गरेको सेनाको सेनापतिले विवेक प्रयोग गर्न सकेन भने, त्यसले राष्ट्रको हितका निमित्त आफूलाई उभ्याउन सकेन भने त्यस्तो नाथे सेनापति के काम? मैले यो देशका दुई खुट्टे प्राणीहरूसँग सङ्घर्ष गरेको होइन, मैले जात छेडेको यो देशका देवी देवताहरूसँग हो। ए अब सजिलो आगो लाग्दैन, फेरि त्यो ननिम्ने आगो लाग्छ। किन रिसायो अनिल योगी, किन जोङ्गिया छ भन्ने कसैलाई लाग्ला? मैले सबैलाई चिनेको छु, राजादेखि रङ्कसम्मलाई चिनेको छु। कसैले न राजनीतिक नियत सफा राखेर गरिराखेको छ, न नियत सफा राखेर कसैले धर्म गरेको छ। है, यिनीहरूले ल्याएको राजनीतिक जो विधि र व्यवस्था हो त्यसले मुलुकलाई कहाँ लैजाँदैछ, नेपाली जातिको भविष्य कस्तो बनाउँदैछ र वर्तमान कस्तो बनायो भन्ने कुरा त बुझ्नुपर्ने हो नि। जो महत्त्वपूर्ण राज्यको निकायमा बसिरहेको छ, पुलिसको आइजिपी भ्रष्टाचार गर्ने, प्रधान सेनापति भ्रष्टाचार गर्ने, प्रधानमन्त्री भ्रष्टाचार गर्ने, मन्त्री भ्रष्टाचार गर्ने, कसले गरिरहेको छैन भ्रष्टाचार? कसले गर्यो राजनीति? साँच्चीकै यो राष्ट्र र नेपाली जनताले बलियो बनाउनु त कसले काम गर्यो? म आजको मात्र कुरा गरिरहेको छैन, विगतका शासकहरूले पनि गतिलो काम नगरेको हुनाले नै उनीहरूको पतन भयो। त्यसै पतन हुँदैन कसैको पनि। जब अपराध गर्छौ नि तब दण्डको भागीदार हुन्छौ। त्यो त शाश्वत नियम हो नि। तिमीले संविधान बनाए पनि नबनाए पनि त्यो दण्ड पाउँछौ। प्रकृतिले दण्ड दिन्छ, समयले दण्ड दिन्छ, परिस्थितिले दण्ड दिन्छ। दुष्कर्म गर्नेहरू कहिल्यै पनि तिनीहरू दण्डको भागीदार नभएको त संसारमा इतिहासै छैन। जब अपराध गर्छौ नि, नियत खराब राखेर राजनीति गर्छौ र जनताको र आफ्नो राष्ट्रको भविष्य बर्बाद गर्छौ त तिमीहरू बर्बाद नभएर को बर्बाद हुन्छ त? त्यो त स्वाभाविक छ। राजनीतिक धन्दा चलाउनेहरूका नियत, तिनीहरूका कर्म सबै राम्रोसँग मैले नजिकबाट 3 दशकदेखि हेरेको छु। नेपालीहरूको नियति नै मासिनुपर्ने रहेछ। अहिले म त्यसरी बुझिराखेको छु। भनाइ छ, आफूले या त जान्नु पर्यो, आफूले नजानेपछि अर्को कोही जान्ने मान्छेले भनेको कुरा मान्नु पर्यो। त्यो हाम्रा पुर्खाहरूको भनाइ हो। त्यो आफू पनि नजान्ने, भनेको पनि नमान्ने त त्यो त पशु हो नि। अनि त्यो पशुले के राजनीति गर्छ, के धर्म गर्छ? त्यसले कसको धर्मको रक्षा गर्छ? अहिलेसम्म कोरोनाको समयमा त्यत्रो विपत्ति आयो, हे पशुपतिनाथ, बाबा गोरखनाथ, गोरखकाली, भद्रकाली, दक्षिणकाली, वज्रयोगिनी आमा, हजुर उत्पत्ति भएको देशमा बसोबास गर्ने दुनियाँले एक हप्ता बाँच्ने तपाईँहरूसँग सम्पत्ति रहेनछ। एक हप्ता यो दुनियाँले यत्रो युगौँ युगदेखि हजारौँ वर्षदेखि तपाईँहरूको भक्ति गर्यो, तपाईँहरूका नाममा धुप बाल्यो, तपाईँहरूको तपस्या गर्यो, एक हप्ता बचाउने पनि तपाईँहरूसँग शक्ति रहेनछ, तपाईँहरूसँग स्रोत रहेनछ, तपाईँहरूसँग सम्पत्ति रहेनछ। तपाईँहरूलाई अँगाल मारेर बस्नेहरूले धर्म गरेछन् त। अनि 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 धर्म छोडेपछि राजनीति कस्तो हुँदो रहेछ भन्ने कुरा देखिएन त प्रभु। त्यसो भएको हुनाले मैले यो देशका दुई खुट्टे प्राणीहरूसँग सङ्घर्ष गरेको होइन, मैले जात छेडेको यो देशका देवी देवताहरूसँग हो। देवी देवताको रक्षा हुन्छ कि हुँदैन? धर्म छोड्ने शासक जुन देशको दुनियाँ शासित हुन्छ, हुन विवश हुन्छ, बाध्य पारिन्छ, त्यहाँ धर्म हुन्छ? त्यहाँ कसैले धर्म गर्छ मन्दिरमा बसेर? त्यहाँ कसैले राजनीति गर्छ नियत सफा राखेर? असम्भव हुँदैन त्यस्तो कहीँ पनि। यो धरतीमा त कदाचित त्यस्तो हुनै सक्दैन। धर्म छाडाहरूले न राजनीति गर्न सक्छ, न साँच्चीकै धर्मको पुनरुत्थान गर्न सक्छ धर्म छाडाहरूले। पशुपतिनाथमा बस्ने पुजारी, गोरखनाथमा बस्ने, अरू देवी देवालयमा बस्नेहरूले साँच्चीकै धर्म गरेको भए सिंहदरबारभित्र विदेशीका दलालहरू, अधर्मीहरू, विधर्मीहरू, धर्म छाडाहरू त्यहाँभित्र बस्न पाउने थिएनन्। त्यो ऊर्जा उनीहरूलाई आउने थिएन। उनीहरूले थाहा पाए यहाँ कसैले पनि धर्म गर्दैन भन्ने कुरा, यही मठ मन्दिर भन्ने कुरा यो केही पनि होइनन्, यहाँ न कसैले धर्म गर्दैन भन्ने कुरा तिनीहरूले थाहा पाए। त्यसपछि दबाएर गए। कसले गरिस् धर्म? पशुपतिनाथमा बस्नेले धर्म गरिस्? गोरखनाथमा बस्नेले धर्म गरिस्? गोरखकाली, भद्रकाली, दक्षिणकालीमा बस्नेले धर्म गरिस्? गरिनस्। त्यसैको परिणाम हो यो। आगो लाग्दैछ राष्ट्रमा देखिँदो हो नि। यो धर्म सङ्कटमा परेको राष्ट्रलाई म काँध हाल्छु भनेर त्यो अग्रभागमा आएर त्यसले आफूलाई देखाउन सक्दो हो नि। नियत सफा राखेर कसैले धर्म गरेको भए, न कसैले नियत सफा राखेर राजनीति गर्यो, न कसैले नियत सफा राखेर धर्म गर्यो। त्यसो भएको हुनाले भट्कालोमा जाकिनका निमित्त नेपाल राष्ट्रभित्रका यी दुई खुट्टेहरू आतुर भइराखेका देख्छु मैले। यिनीहरू सत्य सुन्न चाहँदैनन्, यिनीहरू धर्म के हो, राजनीति के हो भन्ने कुराको स्पष्ट व्याख्या गर्न विवेक राख्दैनन्, त्यो सुन्ने र बुझ्ने क्षमता राख्दैनन्, त्यो विवेकको तागत राख्दैनन्। अनि त्यस्तो दुनियाँमा कसले राजनीति गर्छ, कसले धर्म गर्छ? म त पत्याउँदैन, किनकि मेरो विवेक मरेको छैन, मेरो वर्म मरेको छैन। धर्म के हो मलाई थाहा छ, राजनीति के हो मलाई थाहा छ, फेरि थाहा नभएको होइन। त्यो उल्टो बाटो हिँडेका तत्त्वहरूलाई देखेर सधैँ मैले किनारामा बसेर रमिता हेरिरहेँ। र मैले बारम्बार 30औं वर्षदेखि भने धर्म र राजनीति गलत बाटोमा गयो, यसले परिणाम राम्रो आउँदैन। राजादेखि रङ्कसम्मले विवेक प्रयोग गर, सेनापतिले विवेक प्रयोग गर। त्यो डमरू पशुपतिनाथ शिवरात्रिको दिनमा पृथ्वीनारायण शाहले स्थापना गरेको सेनाको सेनापतिले विवेक प्रयोग गर्न सकेन भने त्यसले राष्ट्रको हितका निमित्त आफूलाई उभ्याउन सकेन भने त्यस्तो नाथे सेनापति के काम? त्यो के धर्म मान्छ त्यसले? पशुपतिनाथ मान्ने सेनापति त्यस्तो यस्तो हुन्छ? त्यसो भएर धर्म पनि कसैले गरेन। केही समय पहिले गोर्खामा गुरु गोरखनाथको प्रसाद बनाउने अग्निकुण्डमा, रोट पकाउने अग्निकुण्डमा आग लागि भयो। मलाई थाहा पाइसकेको थिएँ। त्यसको 1-2 महिना अगाडि म गोर्खामा पुगेको थिएँ। म चाहे गोरखनाथ जाउँ, चाहे पशुपतिनाथ जाउँ, चाहे भद्रकाली जाउँ, चाहे दक्षिणकाली जाउँ, म नियत सफा राखेर जान्छु। मसँग बाल्ने धुप बाल्ने पैसा नहुन सक्छ, धुप नबालिकन पनि फर्किएको छु म, तर साक्षात भेटेर आएको छु। मलाई देवी देवताले कहिले पनि तैँले धुप ल्याएर आइनस्, तँसँग कुरा गर्दैन भनेनन् मलाई। मैले हात जोडेँ, बस त्यति हो। नियत सफा राखेर हात जोडेँ, मलाई के कृपा होस् भनेर मैले केही पनि भनेन। एउटै कुरा भने मैले, यो राष्ट्रको रक्षाको निमित्त प्रभु मेरो काहीँ आवश्यकता पर्यो भने मलाई सम्झिबक्सला।
अन्यथा मेरो केही पनि माग्नु छैन। राष्ट्रको कल्याण होस्, भगवान गुरु गोरखनाथ, गोरखकाली, दक्षिणकाली, भद्रकाली, पशुपतिनाथ हजुरहरूको कल्याण होस्, यही भनेर फर्किएँ। गोर्खामा जाँदाखेरि म केही फरक सोच, चिन्तन र केही परिणाममुखी उद्देश्य र त्यो योजना राखेर गएको थिएँ। मैले सोचे अनुसार, मैले कल्पना गरे अनुसार, मैले जुन ध्यान गरेँ, जुन दर्शन मैले पाएँ आमा गोरखकाली र बाबा गोरखनाथको, मैले थाहा पाइसकेका थिएँ कि अब राम्रो हुनुको सट्टा नराम्रो स्थितितर्फ हामी फस्न पनि सक्छौँ। किनकि कसैले पनि विवेक प्रयोग गरेको जब मैले देखिनँ, त्यो खालको मलाई आभास भएको थियो र भयो पनि त्यही। मैले बारम्बार भन्दै आएको छु, सुनै सुनै सुनै, सत्यलाई दबाउने कुरा नगरै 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 भन्दै आएको छु। राजादेखि रङ्कसम्मलाई भनेको छु, मैले दबाउने काम नगरे, सत्यलाई, सत्यलाई सुन, देवी देवतालाई नियत सफा राखेर मान, अन्यथा फस्ला फस्ला। 3 दशकदेखि मैले भन्दै आएको, कसैले पनि सुनेको छैन। अब भोग्छौ परिणाम। प्रकृतिको विपत्ति, दैवी शक्तिको विपत्ति कसरी झेल्दा रहेछु हेरौँ न। मैले कसैलाई धम्काएको होइन। जब विवेकमा आगो लाग्छ नि, गोरखनाथका नजिक बसेर, पशुपतिनाथका नजिक बसेर धर्म गर्यौ, भद्रकालीका नजिक बसेर, दक्षिणकालीका नजिक बसेर, गोरखकालीका नजिक बसेर धर्म गर्यौ, दुई चार जना दुई खुट्टेहरूको जिन्दगी सबल बनाउनका निमित्त, तिनीहरूलाई पाल्नका निमित्त हो देवी देवता उत्पत्ति भएको यो देशमा, यो धरतीमा। त्यति मात्रै हो देवी देवताको उपादेयता र औचित्य? मलाई लाग्छ त्यो होइन। लुट्यौ, पशुपतिनाथको नाममा लुट्यौ, गोरखनाथको नाममा लुट्यौ, गोरखकालीको नाममा, भद्रकालीको नाममा, दक्षिणकालीको नाममा लुट्यौ, त लुटेराहरूको के धर्म हुन्छ त? आम दुनियाँलाई भनेको छैन मैले, जसले राजनीतिक फगत राजनीतिको विषयमा बहस गर्छ, जसले धर्मको बारेमा बहस गर्छ, त्यसले बुझ आफ्नो औकात कति हो भन्ने कुरा, आफ्नो विवेकको तागत कति हो भन्ने कुरा बुझ, नभए लाग्छ आगो। है, अब सजिलो आगो लाग्दैन, फेरि त्यो ननिम्ने आगो लाग्छ। अब योभन्दा बढी मैले धेरै भन्न हुँदैन। किन रिसायो अनिल योगी, किन जोङ्गिया छ भन्ने कसैलाई लाग्ला। मैले सबैलाई चिनेको छु, राजादेखि रङ्कसम्मलाई चिनेको छु। कसैले न राजनीतिक नियत सफा राखेर गरिराखेका छ, न नियत सफा राखेर कसैले धर्म गरेका छ। या त सुध्री या त मासिनेका निमित्त तयार हो। यति नै मैले भन्नुपर्छ, योभन्दा बढी मैले आज भन्न मिल्दैन। अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।